फर्स्ट डेट, जहाँ पहिलोचोटि भेटघाट हुन्छ र अकर्डिङ टु हाम्रो कन्टेस्टेन्ट्सको लाइक्स एन्ड डिसलाइक्स डिसाइड गरिन्छ अगाडि बढ्ने या डेटिङमा यतै फुल स्टप लाउने। In today's episode, our contestants had us confused until the very end. We won't give away any spoilers, so why don't you stick around and find out for yourself? We have a girl who's fond of tattoos but is quite shy.
मलाई चाहिँ अब अलिकति कम्फर्टेबल फिल गराउने हुन्छ नि, अलि रमाइलो अनि त्यही caring.
And a boy who enjoys getting tattoos and is also a rapper.
मलाई मनपर्ने खालको केटी त त्यो अब अझ ऊ नै छ, ठुलै सोच छैन, सपना ठुलै। अब केटीहरूले राजकुमार सोध्छ नि, हामी राजकुमार सोध्न पाइहाल्यो नि, सोच्न पाइहाल्यो नि त, होइन? त्यस्तै होस् के, एलिजाबेथ जस्तो।
As they take off their blindfolds and feast their eyes on each other for the first time, what are their thoughts and feelings? Let's listen to them and find out.
फर्स्टमा देख्दा त मलाई क्युट लागेको थियो, एकदमै क्युट भनेर हुन्छ नि, मेरो भाइ टाइपको के।
लुक्समा म 10मा होइन, 1 to 10मा म 7।
अब हाम्रो प्रतियोगीहरूले एकअर्कालाई फर्स्ट इम्प्रेसन्सको आधारमा भविष्यमा डेट गर्ने या नगर्ने भनेर क्यू कार्ड्समा लेख्दैछन्। यसलाई हामी फाइनल इम्प्रेसनको साथमा अन्तमा रिभिल गर्नेछौँ। अब हाम्रो गेम राउन्ड सुरु गरौँ। दुवै पार्टिसिपेन्ट्सले चारवटा राउन्ड्समा एकअर्काको हबिज, इन्ट्रेस्ट जस्ता कुराहरूको बारेमा गेस गर्नेछन् र जसले सबैभन्दा धेरै गेसेस मिलाउनेछन्, he or she will be the winner. र विजेताको रूपमा उहाँले डिसाइड गर्ने मौका पाउनेछन् डिनर डेटमा जाने या नजाने। All right, let the guessing games begin.
तिम्रो नाम रचना होइन?
किन?
मलाई त्यस्तै लाग्यो कि आरबाट सुरु हुन्छ जस्तो लाग्यो। अनि के हो त अनि?
अलिसा।
अलिसा? ल, एज, तिम्रो एज 23?
नै।
यो नि मिलेन। कति हो त?
24।
24? अलिकति त रहेछ नि तल माथि। तिम्रो ट्याटु त छ होला, छैन? यो नि गलत।
तर हान्नु चाहिँ मन छ, ट्याटु हान्न चाहिँ मन छ।
हाँ? हान्नु छ? के हान्छौ त ट्याटु?
त्यही बटरफ्लाई नै भनेको छु अहिले चाहिँ, सुरु चाहिँ त्यसबाट गरौँ।
बटरफ्लाई? केटी मान्छे जसले पनि बटरफ्लाई किन हान्छ?
खै
अरू हान नि भएर कति राम्रो राम्रो ट्याटु छ। पहिला माउरी हान, बटरफ्लाई हुन्छ पछि।
तिम्रो नाम चाहिँ अभि?
हाँ?
अभि?
अभि होइन, किन?
खै त्यस्तै लाग्यो।
यति हेरेर अभि जस्तो लागेको? होइन, अभि चाहिँ होइन।
के हो त?
मेरो नाम अब केबाट आउँछ होला? कुन लेटरबाट स्टार्ट हुन्छ जस्तो लाग्यो? एबाट त हुँदैन।
भन्छ आरैबाट आउँछ होला सायद, कि के हो?
होइन, मेरो नाम सलिम हो, एसबाट आउँछ।
सलिम। हजुरको निकनेम सल्लु?
होइन, निकनेम हप्सी हो।
के अरे?
हप्सी हो कि? साथीहरूले चाहिँ हप्सी हप्सी भन्छ धेरै जस्तो।
हप्सी चाहिँ किन?
काली भएर।
ओ काले हो त क्या भयो दिलवाले।
पुरानो भयो यो अलि, नयाँ सोध्नु भयो।
ट्राई गर्छु ल पछि।
ल स्योर, गर्नुपर्छ।
हजुरको एज 20?
होइन,
कति हो त?
कति होला गेस गर? 20 जस्तो लाग्यो। तिमीले गेस गरेको नै हो।
20 नै हो। अनि
होइन, 24 हो। जिस्क्या,
ए ओके, कति जिस्केको त फेरि?
जिस्किरहेको छु नि त म।
हजुरको ट्याटु छ?
देखिसक्यो त, झेला भयो नि त यहाँनिर। यो त फ्रीको पोइन्ट भयो नि।
के हुँदैन, के हुँदैन, अघि मलाई घुमाए जस्तै। अनि अब चाहिँ हान्नु पऱ्यो भने हजुरले?
स्कल हो, भूत। आफूलाई मन लाग्यो भने दिनमा 3 प्लेट पनि मोमो खान्छु, मन लाग्यो भने 1 प्लेट पनि खाँदिनँ। ट्याटु पनि त्यस्तै, आफूलाई मन लाग्यो भने एकैचोटि हान्यो, मन लाग्यो भने टी सर्ट लगायो चट्टै हिँड्यो, त्यति हो।
तिम्रो सेलिब्रेटी क्रस चाहिँ प्रियङ्का
प्रियङ्का, प्रियङ्का कार्की किन लाग्यो नि त्यस्तो चाहिँ?
कार्की? खै यतिकै।
जिन्दगी नेपाली मुभी हेर्दिनँ। मेरो बेस्ट ए मेरो क्रस, सेलिब्रेटी क्रस भनेको सेलिना गोमेज हो।
किन सेलिना गोमेज चाहिँ?
सेलिना गोमेज किन भने अब सेलिना गोमेज क्रस भन्यो भने किन भनेर सोध्ने क्वेसनै हुँदैन। सेलिना गोमेज भनेको उस्तो चाहिँ सबै कुरा राम्रै त्यत्तिकै छ, गीत त्यस्तै खतरा गाउँछ, डान्स पनि भएरै गर्छ।
ओहो,
त्यही भएर।
हजुरलाई मनपर्ने गीत मेबी ऱ्याप।
मलाई मनपर्ने गीत ऱ्याप भनेको?
हजुर।
अँ, मनपर्छ, ऱ्याप पनि मन त पर्छ, तर ऱ्यापभन्दा चाहिँ धेरै म अलि सुफी गीतहरू सुन्छु, राहत फतेह अली खानहरू, कैलाश खेर, मोहित चौहान।
सुरुमा चाहिँ रुड नै लागेको थियो, पछि बोल्दै जाँदाखेरि अनि ए होइन छ जस्तो हुन्छ नि, फ्रेङ्कली रहेछ जस्तो। तिमीलाई कसैले तिम्रो बारेमा नराम्रो भन्यो भने तिमीलाई एकदमै धेरै रिस उठ्छ?
नै। अरू किन रिस उठ्नु, किन रिस उठ्नु र?
किन?
अब भन्ने मान्छेलाई अब मुख टाल्न सक्दैन। मलाई रिस उठ्ने भनेको त्यो मुख मुखै लाग्छ नि, त्यो मान्छे अब आफू रिसमा हुँदा अब मुखमा जवाफ गर्छ नि त्यो, त्यसमा चाहिँ रिस उठ्यो, त्यो अरूले जेसुकै भन्यो भने त्यसै मतलब छैन त्यो।
भनाभन भइरहेको हुन्छ नि।
अब भन्नेले भनिरहेको छ नि, के गर्नु त अब।
उहाँले गफै हाने पनि जे होस् राम्रो हुनुहुन्छ।
तिम्रो बेस्ट सेलिब्रेटी क्रस धीरज?
किन त्यस्तो लाग्यो हजुरलाई?
हो कि भन न पहिला, कस्तो कस्तो किन त्यस्तो लाग्यो? हो कि होइन?
होइन।
होइन होइन, अहिले प्रायः जस्तो सबैको क्रस, नेपाली केटीहरू प्रायः जस्तो सबैको उसकै छ नि त। क्रस को हो तिम्रो साँच्ची क्रस?
सुशान्त खत्री।
मैले पनि भेटाएको छु एकचोटि।
Last answer.
Handsome, डान्सै खतरा छ नि, ह्यान्डसम त के ह्यान्डसम भन्नु।
अब के गर्नु, मलाई उसको सबै थोक मनपर्छ।
हो, ठिक छ ल। अब नेक्स्ट क्वेसन, तिमीलाई मन नपर्ने गीत? दुर्गेश थापाको।
मन नपर्ने भन्नाले म्युजिकहरू मलाई सबै मनपर्छ क्या, मन नपर्ने भन्ने नै छैन क्या।
दुर्गेश थापाको पनि मनपर्छ?
अँ, हामी सायद पहिला
मिलेन नि त गेस्ट, अनि त्यसपछि त मेरो एउटै पोइन्ट आएन। अनि त्यसपछि तिमीलाई मन नपर्ने गीत कुनै छैन?
मैले के गर्नु त अनि?
तिमीलाई होइन मन नपर्ने खानेकुरा तिते करेला, त्यो नि खान्छौ? हस्, मलाई एकदम मन पर्दैन, त्यही भएर प्रायः जस्तो कोहीले मन पराउँदैन मैले भेटेको मान्छेहरू, त्यही भएर मैले आज तिमीलाई भेटेँ, त्यही गेस गरेँ, तर रङ भएन।
मनपर्छ एकदम।
अब तिम्रो बेस्ट मन नपर्ने खानेकुरा के हो त?
मन नपर्ने त्यसो मन न भन्नाले अब त्यसो मन नपर्ने पनि छैन क्या,
घाँस पनि खाइदिन्छ पाएन होइन? हुन्छ नि त, एउटा मन नपर्ने एउटा हुन्छ नि त।
मन नपर्ने पनि छैन। अब
स्नेक पनि खान्छौ?
फिस जस्तो हुन्छ अरे, त्यही त फिस जस्तो हुन्छ अरे, थाहा छैन नै छैन, ट्राई गर्ने
स्नेक खाइसक्यो? अनि थुक निलेर थाहा पाइँदा फिस जस्तो हुन्छ र?
नै। अब ट्राई गरेको मान्छेले भन्नुभयो नि त, त्यही भएर
ए ल, भनेपछि खानालाई जहाँ पनि जान सक्छौ, जे पनि खान सक्छौ। खान मनपर्छ?
मनपर्छ।
अनि खाने जस्तो ज्यान छ नि त।
अनि लिमिटमा खानुपर्छ नि त, कहाँ पायो भन्दा एकैचोटि खाने होइन नि त नि। अब अहिले चाहिँ अब उसको पनि त्यही अब के अरे साथीभाइहरूमा पनि त्यस्तो छैन होला, राम्रो सङ्गत पाउने भने, राम्रो केयरिङ पाउने भने हुन्छ।
तिमी 24 घन्टामा गायब भयो भने के गर्छौ तिमी? सुशान्त भेट्छ होला, भेट्न जान्छ होला, अब यत्तिकै त भेट्नु पाएन होइन अहिलेसम्म। गायब भयो भने त जहाँ गयो भने मिल्यो होइन, सिक्युरिटी प्रब्लम हुँदैन।
अब
मिल्छ कि मिल्दैन? मैले भने मिल्दैन। त्यसो भए के गर्थ्यौ त तिमी 24 घन्टा गायब पायो फर्स्टमा?
म चाहिँ हेल्प गर्थेँ अरूको। अब हुन्छ नि अरूको भन्नाले त्यस्तो अरूको चाहिँ होइन, जस्तै अब
भन नि त, अनि कस्तो जस्तो हेल्प हुन्छ नि त अब मान्छेलाई, कोहीलाई खानेकुरा दिएर, कोहीलाई घर बनाइदिएर,
त्यही इन्भिजिबल तरिकाले नै वर्क गर्थेँ भन्नाले,
इन्भिजिबल तरिकाले हेल्प गर्ने।
किनभने म गायब छु नि त।
हेल्प गर्नलाई इन्भिजिबल हुनुपर्छ मान्छे?
अनि यसो नि त अहिलेको
मिस्टर इन्डिया बनेर हेल्प गर्न होला अब त्यो भिलेन अब अमरिश पुरीमा हाल्न होला।
सही पक्रिया।
भगवान्, गायब भएर मान्छेको हेल्प गर्छु भनेर भने अब हेल्प गर्न गायबै हुनुपर्छ र यत्तिकै नै हेल्प गर्न सकिहाल्छ नि। मलाई त्यस्तो लाग्छ। अब इन्भिजिबल मान्छे त्यो भएपछि, मान्छे नदेख्ने भएपछि होइन, कोही मान्छेले नर्मल कुरै सोच्दैन कि। यति कुरा त त्यो हाम्रो सानो बाबुलाई पनि थाहा होइन। अब सानो बाबुलाई सोध्यो भने नर्मल मान्छे त देखेन भने के भन्छस् भने उसले पावर रेन्जर सुपरम्यान भनिहाल्छ। अब उसले कहाँ भन्छ त म भात खाएर बस्छु, मलाई मिठो खानेकुरा खाएर बस्छु भन्दैन कि त्यो मान्छेले। उसले त ठुलै सोध्छ। अब इन्भिजिबल त्यसमा हेल्प गर्छु रे झन्। अनि म त्यो कुरा चाहिँ अलिक कहाँ कहाँ उ लाग्यो क्या, जे जे मलाई त्यो बोल्दै जस्तो चाहिँ लाग्यो त्यो चाहिँ। तिमी एनिमल बन्नु पाएको भए चाहिँ होइन बटरफ्लाई भन्थ्यौ, त्यो पनि मिलेन।
किन?
अघि ट्याटो भने नि त अनि डग किन?
ए डग। किन थाहा छ? एकदमै वफादार हुन्छ नि त, म जस्तै।
सबै त्यो हेरेको डगहरू सबै क्युट राम्रो जस्तो हुँदैन नि त डगको लाइफ। कोहीलाई ढुङ्गाले हान्न हुन्छ, कोही खानेकुरा नपाएर डुलिरहेको हुन्छ, कोही अनि त्यस्तो भयो भने चाहिँ के गर्छौ त?
कति धेरैको माया पनि पाइन्छ नि त डग भएपछि।
पाउँछ माया, कोरियातिर नपरेसम्म पाउँछ, कोरिया परेपछि डरले
नेपालको डग बन्छ नि रे।
ठिक छ ल।
डग भन्नाले अब त्यही अब क्युट हुन्छ नि त, जति नै ऊ भए पनि, जति नै त्यो ठुलो भए पनि सबैले मन पराइरहन्छन् क्या। हाम्रो घरमा पनि एउटा छ।
अब उसले डग बन्छु भन्दा चाहिँ अब त्यो क्युट के के बन्नलाई अब केटीहरू त्यही त हो नि, क्युट यताउति भन्छ, त्यस्तै क्युटै बन्यो भने त पान्डा नि कति क्युट छ नि त। अब अर्को क्वेसन होइन, तिमी जता नि बस्न पाएको भए तिमी कहाँ बस्थ्यौ त? अब केटीहरू प्रायः जस्तो होइन, अहिले सबैले केटीले भन्ने भनेको मालदिप्स हो,
युएस।
युएस। युएसमा युएस त यति मालदिप्स गयो भने त तिमी त्यहाँ बस्ने ऊ भयो भने त युएस त तिमी मामा घर गए जस्तो भइहाल्छ नि। दिमाग त खत्रै रहेछ,
अलिअलि।
डेन्जर रहेछ नि। ल ठिक छ, भनेपछि मालदिप्स जाँदैनौ।
अबको एक वर्षपछि चाहिँ समथिङ केदारनाथ जानु मन लागिरहेछ।
एक वर्षपछि केदारनाथ, ठिक छ, महादेवको भक्त। 2 वर्ष अगाडिदेखि केदारनाथ एक वर्षमा जान्छु भनेको मुभी हेरेर अहिले ऊ यहाँ पल्लो छेउमा महादेव टोक्दै बसिरहेको, महादेव टोक्दै बसिरहेछ।
भनेको के त्यो भनेको?
टोलको क्या महादेव टोलमा हुन्छ नि त मन्दिर महादेव, त्यहाँ ढोक्दै बसिरहेछ, त्यसलाई केदारनाथ भन्दै बसिरहेछ।
ए ए ओके ओके अँ।
ठिक छ ल। लेख्न मात्र 1 मिनट हो, सोध्न त छिट्टै सोध्नुपर्छ नि।
अबको 5 वर्षमा तिमीले आफूलाई अस्ट्रेलियामा पाउँछौ।
अस्ट्रेलिया भन्दा पनि ग्रेटेस्ट ऱ्यापर भएर जान चाहिँ सक्छु। ग्रेटेस्ट ऱ्यापर चाहिँ हुन्छ अर्को 5 वर्षमा, अब आउने 5 वर्षमा ट्राई।
भनेपछि सपना ठुलो छ।
सपना त ठुलै देख्ने हो नि त।
तिम्रो फेयर चाहिँ हाइट हो, हाइट हाइटबाट एकदम डर लाग्छ हो तिमीलाई?
हाइट, मलाई हाइटबाट त डर लाग्दैन। मलाई डर लाग्ने भनेको त्यस्तो हाइटबाट त डर लाग्दैन, मलाई डर लाग्ने भनेको कुकुरदेखि चाहिँ एकदम डर लाग्छ। त्यो अझ बाटोमा हिँड्छ नि त्यो।
त्यही अब सुरु सुरुमा मन नपर्ला, पछि त बानी भइहाल्छ नि। तिम्रो लागि एउटा रोमान्टिक डेट भनेको क्यान्डल लाइट डिनर
होइन,
के हो त? किन भन्दा नेपालमा यति धेरै लोड सेडिङ थियो नि त पहिलाको पालि, अनि त्यो भएर किन त्यही बानी लाग्यो भनेर।
मेरो फेभरेट डेटिङ भनेको होइन त्यही ट्राभलै राख्छ, ट्रेकहरू,
हो, मलाई ट्रेकिङ एकदम मनपर्छ, हाइकिङ ट्रेकिङ।
ट्रेकिङ। अब त्यो ट्रेक गएपछि त क्यान्डल लाइट डिनर त एकैछिनमा भइहाल्छ नि। ल सिजर पेपर रक, ल तिमी फर्स्ट।
हजुरले फ्रगलाई किस गरिदिन्छ कि 10,000 मान्छेको अगाडि स्पेस दिनुहुन्छ? मलाई लाग्छ कि तपाईँ स्पेस दिन सक्नुहुन्छ, किन भन्दा हजुर धेरै बोल्नुहुन्छ।
सही लाग्यो हो। कहाँ फ्रगलाई किस गर्नु त नि, कसले गर्छ? तिमीले गर्छौ?
ट्राई गर्नुभएको कि नै?
अब फ्रगलाई किस,
ट्राई गरेर हुन्छ नि,
आमा त्यो क्विन हुने त्यो कार्टुनमा मात्र हो नि त, अनि रियल लाइफमा त घिन लाग्छ। म सोध्नु नि त, तिमीले त किसै गर्छ होला होइन? तिमीले अब 10,000 जनाकोमा तिमी धेरै बोल्दा नि बोल्दैन, तिमीले किस भने मलाई पनि होइन।
म स्पेसै दिन्छु। ट्राई चाहिँ गर्नु पऱ्यो नि।
ए अनि फ्रगलाई किस ट्राई गर्दा के भयो त नि?
नाइ
अघि मलाई चाहिँ किन भने त नि त्यस्तो?
होइन,
स्पिच दिन सक्छौ? 10,000 10,000जना मान्छे सोच त, यहाँ हामी 5-6 जना हुँदा त यस्तो छ, 10,000 तिमीहरूमा हुँदा त तिमी बोलेको छैनौ।
ट्राई गर्छु।
यहीँ त ऊ त्यहाँ ऊ गरिरहेछ 10,000 हो। अनि मैले त्यही भएर एकचोटि फ्रगलाई किस गर, तिमीलाई त त्यही सजिलो लाग्छ। किस गरेपछि बरु पकाएर खाँदा नि तिमीले सकिन्छ होला सायद फ्रग त। एकदम गर्मी ठाउँमा बस्छौ कि होइन एकदम जाडो ठाउँमा? केटीहरू त प्रायः जस्तो गर्मी नै मन पराउँछ केटीहरूले। गर्मी ठाउँमै बस्छौ होला तिमी सायद, धेरै बस्नु पऱ्यो भने चाहिँ। नर्मल हो कि केटीहरूलाई गर्मी मनपर्ने कुरा नर्मल, त्यो भाँडा माझ्नुपर्छ, लुगा धुनुपर्छ, जाडोमा सक्दैन हो। अनि त्यही हो, गर्मीमा लुगा लाएर जस्तो भने पनि लाउनु पाइहाल्यो, अनि जाडो नि हुँदैन त्यही माथि।
एकदमै गर्मी ठाउँमा बस्नुहुन्थ्यो कि एकदमै जाडो ठाउँमा। त्यही गर्मी।
जाडो मन पर्दैन त्यस्तो, चिसो लाएर सिसो लाएर होइन, तर जाडो मन पर्दैन।
हजुरले कहिले दाल भात खानुहुन्न कि मोमो?
के खाँदैन जस्तो लाग्छ मैले? दाल भात खाँदैन कि मोमो खाँदैन?
मोमो।
दाल भात त चाहिहाल्यो नि त, अनि खानु पऱ्यो नि दाल भात भने त। आम्मा। ओके, म सोधौँ है त, कहिले दाल भात खाँदैनौ कि कहिले मोमो खाँदैनौ? तिमीले दाल भात हो?
किन म धेरै पातलो भएर त होइन नि?
होइन, तिमी खानाको सोकिन छौ नि त, अघि पनि भनेको थियौ। अक्टोपस त खाने मान्छे तिमी। यहाँ यो मोमोको ठाउँमा कुन भयो भने चाहिँ तिमीले दाल भात छोड्छौ?
लाफिङ।
मैले क्या शङ्का गरेको थिएँ लाफिङ यस्तो यस्तो त लाफिङ मलाई मन पर्दैन।
मलाई मनपर्छ करेन्ट लाफिङ।
त्यस्तै हो, खन्चुहरू।
हजुर जित्नुभयो, स्योर हो।
तिमीले कति फर्स्ट गरेछौ नि थाहा छ? अनि मैले पछि क्वेसन गर्दा तिमीले कति त्यो क्वेसनहरू मिलाएको छौ। तिमीले त अझ कति हिन्ट पायो, मैले कहाँ पाएँ? तिमीले जितेको छौ अभियसली गेम त। गेम मलाई उसले जित्छ जस्तो लागेको थियो। मैले त्यो देख्ने बित्तिकै नै होइन, अब मलाई त्यो ऊ नै भएन कि म सोच्नु त्यो नाम त्यो सोच्नै सकिनँ कि मैले। अब मैले भने नि त अब फेरि सोच्नु नि कसरी सोच्नु, फर्स्ट टाइम भेटेको केटी, फर्स्ट टाइम आँखाले देखेको केटी, अब त्यहाँ 2 घन्टामा क्वेसन आइसक्यो उसँग भेटेको। अनि त्यसपछि म हार्दा चाहिँ अलिक नराम्रो चाहिँ नराम्रै लाग्यो।
उहाँले चाहिँ जितिरहनु भएको छ जस्तो फिल भएको थियो क्या मलाई चाहिँ सुरुमा। अनि पछि चाहिँ मैले जित्यो भन्दा भइदिरहेको कि।
के गर्छ?
म चाहिँ Cheers.
okay,
A shy girl meets a dominant boy. It's difficult to know how they're truly feeling about their date today. It's anyone's guess at this point. But let's not speculate and instead hear from the participants themselves as they share their initial and final impressions of the date.
First इम्प्रेसनमा चाहिँ के म तपाईँलाई डेट गर्थेँ? मैले नो भनेको थिएँ।
किन?
फर्स्टमा भेटेपछि चाहिँ कहाँ भर्खर भर्खर डेट गर्ने भन्ने कुरा हुँदैन नि त।
को मान्छेले बच्चादेखि चिन्छ र? चिन्दैन।
त्यस्तो हुन्छ र?
रिलेसनमा भनेको त फर्स्ट भेटेपछि अनि फर्स्ट इम्प्रेसनमै त अनि हुने होइन, डेट हुने। फर्स्ट इम्प्रेसन कस्तो हो त अनि तिम्रो फर्स्ट इम्प्रेसनमा डेट जानलाई चाहिँ? कोट प्यान्ट लाएर कुर्ता सुरुवाल लाएर आउनुपर्ने हो कि शेरवानी लाएर आउनुपर्ने, कस्तो हो त अनि?
होइन होइन, अब यस्तो के अब पहिल्यैबाट चिनजान भएको भए त अब कम्फर्टेबल फिल हुन्छ नि त। अब
पहिलेबाट चिन्न नि त्यसमा फर्स्ट त
झन्
पहिल्यैबाट चिन्ने त थिएन, चिनेको छैन होइन, त्यही फरक भयो। चिने भए त यहीँ हुँदैन थियो होइन।
ठिक छ। त्यही फर्स्ट इम्प्रेसनमा चाहिँ के तपाईँले मलाई डेट गर्नुहुन्थ्यो? नै,
किन
किनभने म एकदम नर्भस थिएँ क्या, अनि प्लस धेरै बोल्दा नि बोल्दैन, अनि यो नबोल्ने मान्छेलाई चाहिँ हत्त नपत्त कसैले डेट गर्छ जस्तो लाग्थेन। अब के तपाईँले मलाई चिनेपछि डेट गर्नुहुन्छ? यस।
चिनेपछि चाहिँ किन अब चाहिँ?
मलाई ट्याटु मनपर्छ, अनि त्यही हाइकिङ पनि मनपर्छ। जो हाम्रो सँगसँगै मिल्दै गएको थियो त्यो भएर
म फर्स्ट आउँदा नि, फर्स्ट इम्प्रेसनमा आउँदा नि स्माइल त बोकिरहेको थिएँ त मैले नि।
मैले हजुरको स्माइलमा हेर्दै हेरेन ला।
ल त्यसो ठिक छ ल।
अब तपाईँले मलाई चिनेपछि तपाईँले मलाई डेट गर्नुहुन्छ? यस।
किन लाग्छ नि यस्तो चाहिँ?
अब त हामी बिचमा त धेरै कुराकानी भयो नि त, धेरै नै एकदमै फ्रेङ्कली टाइपको।
धेरै भयो कुरा। फर्स्ट इम्प्रेसनमा म तपाईँलाई डेट गर्थेँ, यस नो यस।
किन फर्स्टमै?
डेट जानलाई त्यो के हो र, केटा मान्छे हो, डेट त गइहाल्छ नि अभियसली होइन, त्यही भएर चाहिँ हो। फर्स्ट इम्प्रेसनमा चाहिँ तपाईँले मलाई डेट गर्नुहुन्थ्यो कि नै? नो, मैले भनेको थिएँ नि होइन, तिमीले नोइ भनेको छैन?
हजुर।
केटीले सोच्दैन कि, तर केटाले सोच्ने र केटीले सोच्ने फरक हुन्छ होइन। अब तपाईँलाई चिनिसकेपछि के म तपाईँसँग डेट गर्थेँ? यस।
किन?
त्यतिकै चिनिसकेपछि त अब भेट्दा डेट जाँदा त के भएर होइन, त्यही भएर हो। तपाईँले मलाई चिनिसकेपछि तपाईँले मलाई डेट गर्नुहुन्थ्यो होइन, यो नि यस है।
किन?
त्यही हो, मलाई लाग्थ्यो गर्थ्यो, फर्स्ट डेटमै जान्छ जस्तो लाग्यो, त्यही भएर मैले यस गरिदिएँ। आखिरमा मिल्यो।
मिल्यो।
अहिले पोइन्ट गर्नु मिल्दैन, अहिले त मै जित्छ यार।
लग्ने त्यस्तो सुटको लागि भनेर चाहिँ होइन, अब उसलाई बुझ्दै गयो नि त, अनि ठिक छ अब अर्को टाइम भेट्दा पनि अझै धेरै चिनिन्छ नि भनेर पनि।
मैले जिते भए त मैले सायद लग्दैन थियो होला। डिनरमा के जान्छु।
फर्स्टमै भेटेको भएर चाहिँ अलिकति यस्तो गाह्रो भएको, नै त अब नेक्स्ट टाइमदेखि त फ्रेङ्कली नै हुन्छु म पनि।
अब सेकेन्डमा भेट्दा नि त्यस्तै रहेछ भने म मान्छेसँग लाइफमा पनि भेट्नु नहोस् मलाई होइन।
ल अब चाहिँ नेक्स्ट डेटमा भेट्नुपर्छ।
हस्।
The outcome of the date was unexpected, as Alisha found herself waiting for her date who never showed up.
रिस उठ्न पनि अलिअलि रिस उठिरहेको छ। यस्तो बिमारी भएको बेलामा पनि म आएँ है, अनि मेरो टाइम वेस्ट भयो क्या। यस्तो पानी परिरहेको छ, त्यही पनि म उहाँको लागि भनेर यसरी आएँ, तर उहाँले पहिले नाइ भनिदिएको भए बरु यस्तो हुन्थेन होला सायद।
Alisha believed that she could make a positive impact on her date's personality and outlook, but unfortunately, this wasn't the case. We admire Alisha's character and believe the show revealed more about the guy's true personality than hers. Tune in next week for another episode of First Date, exclusively airing on OSR Reality Channel and Space 4K Television. See you then.